Hello, good morning from forest camp. हिजो चाहिँ हामी यहाँ बेलुका राति आएर hotel Mongolian restaurant and forest क्याम्पमा बसेका थियौँ। अनि यो चाहिँ मर्दी हिमालको ट्रेकिङ रुट पर्छ। अनि यो तामाङ दाईको क्याम्पमा बसेको र हिजो आउँदा आउँदै बेलुका भयो, त्यही भएर क्लोजिङ सर्ट लिन पाएको थिएन। बाटो धेरै रमाइलो थियो र आजको ट्रेक भनेको चाहिँ लास्ट डेस्टिनेसन हुनेछ। आज मार्दीमा पुग्नेछौँ हामी। अनि बाटोमा के कति रमाइलो हुन्छ त्यसको लागि तपाईँले यो भिडियो हेरिराख्नुपर्ने हुन्छ। Keep watching, stay tune guys. छ खाइहालौँ। हाम्रो ब्रेकफास्ट आइसक्यो। यो चाहिँ हाम्रो ब्रेकफास्ट, टिबेटन ब्रेड, झोल तरकारी अनि सफ्ट बोइल्ड एग, अनि अब टी आउँछ यसपछि। यस, ब्रेकफास्ट। ल, अब हामी चाहिँ निस्केको, केटाहरू रेडी भइसक्यो। हामी निस्केको यो बाटो जानुपर्छ रे, यो बाटो, यो हामी बसेको होटल। निस्केको अब आज डे 3, मार्दी ट्रेकको डे 3। यहाँको घरहरू चाहिँ कस्तो दामी दामी छ क्या, कस्तो लोभलाग्दो कटेजहरू बनाएको छ। Look at this. अनि घाम कस्तो मिठो घाम आएको छ। Okay, sign out for now, keep watching. अनि सबै देखाउनेछौँ। यहाँको खानाको अपडेट चाहिँ भेज खानाको 1500 रे प्याकेजमा, खाना, बस्न अनि ब्रेकफास्ट हुँदो रहेछ। एन्ड चिकन खानाको चाहिँ 1800। त्यही हो, बस्न, खाना एन्ड ब्रेकफास्ट हुँदो रहेछ। ठिकै हो, यस्तो ठाउँमा यतिको प्राइसमा पाउनु भनेको धेरै राम्रो। एन्ड या ओके, फरेस्ट क्याम्पबाट हिँडेको आधी घन्टाभित्रमा चाहिँ रेस्ट क्याम्प भन्ने ठाउँमा आइपुग्दो रहेछ। रेस्ट क्याम्पबाट नि दामी भ्यू देख्दो रहेछ। अब फेरि उकालो चढ्दैछौँ, गाह्रो गाह्रो हल्का। ओके, यस्तो छ ट्रेकको हालत। हामी ननस्टप 1.5 घन्टा हिँड्यो होला होइन सन्जय?
1.5 घन्टा उकालो छ पुरै फरेस्ट क्याम्पबाट।
ठ्याक्कै। फरेस्ट क्याम्पबाट चाहिँ एकदमै 90 डिग्रीको उकालोमै भन्दा नि हुन्छ। सिँढी रहेछ होइन, अलिअलि अलिअलि यस्तो तेर्सो हुन्छ, फेरि ठाडै हुन्छ। रमाइलो पनि छ, स्ट्रगल पनि छ।
स्ट्रगल पनि छ,
अनि त्यही हो एडभेन्चर भन्ने।
स्ट्रगल पछि मिठो हुन्छ।
के भन्छ अरे त्यो, दुःखपछि सुख आउँछ कि के भन्छ नि, त्यस्तै टाइपको भनौँ न, ठ्याक्कै भन्न आएन। अनि अब यहाँबाट लो क्याम्प पुग्छौँ। अनि लो क्याम्पमा चाहिँ हामी सकेसम्म नबसेर बादल डाँडामा बस्ने प्लान छ।
लन्च गर्ने
हेरौँ अब के हुन्छ, let's see. त्यतिन्जेल चाहिँ अहिलेको लागि साइन आउट, त्यसपछि फेरि साइन इन हुँदैछौँ। Keep watching for more video. Thank you. Right, लगभग 1.5 घन्टाको वाकपछि हामी अलमोस्ट लो क्याम्पमा पुग्न लाग्यो। अनि बाटो चाहिँ सबै यस्तै छ जङ्गलभित्र, सो त्यो कारणले गर्दाखेरि चाहिँ हिँड्नलाई सजिलो भइरहेछ। ननस्टप 2 घन्टा हिँड्नु भनेको it's not a joke. र आजको रेस्ट चाहिँ सायद त्यहाँनिर हुन्छ होला लो क्याम्पमा, चिया खानको लागि 5-10 मिनटको लागि। त्यसपछि फेरि बादल डाँडामा जान्छौँ, त्यहाँ चाहिँ लन्च गर्ने प्लान छ। अनि त्यहाँबाट फुल रेस्ट लिएर चाहिँ आजको डेस्टिनेसनको नाम चाहिँ के भन्छ अरे सम्झे? High camp.
High क्याम्पमा रेस्ट गर्ने हामी
हाई क्याम्पमा रेस्ट गर्छौँ। अब भोलि बिहानै फेरि भ्यू पोइन्ट हेर्न जान्छौँ।
भोलि बिहानै 3 बजी हिँड्छौँ। 3 बजी होइन,
त्यो भिडियोहरू आउँछ, त्यसको लागि चाहिँ हेर्नु पऱ्यो है। सब्सक्राइब गऱ्यो भने झन् आउँछ तपाईँकोमा, बेल आइकन थिच्यो भने अटोमेटिकली आउँछ।
बेल आइकन थिच्नु होला।
ल है त, अब अहिलेलाई चाहिँ क्लोज। यो ठाउँ चाहिँ लो क्याम्प रहेछ होइन। ए, लो क्याम्पबाट चाहिँ यस्तो भिडियोहरू देख्छ। हामी यहाँ आइपुगेको 5-10 मिनट भयो।
अनि अब यहाँ रेस्ट गरेर हामी फेरि माथि उकालो चढ्न लाग्छौँ। अबको भनेको चाहिँ हामी बादल डाँडामा हो। बादल डाँडा गएर खाना त्यही खान्छौँ। Sign out for now. Okay, finally बादल डाँडामा आइपुग्यो। धेरै आफ्टर लङ वाक बादल डाँडामा आइपुग्यो। यो बादल डाँडा, look at this view, amazing. अनि हामी चाहिँ यहाँ खाना खाने निर्णय गऱ्यौँ। अनि यहाँबाट अब 1.5 घन्टा जति लाग्छ अरे उता जानलाई। सो यहाँ अब एकछिनमा खाना खाएको भिडियो खिच्छौँ। Thank you. बादल डाँडाको खाना अब। राइट, बादल डाँडाबाट लन्च गरेर हिँडेको अब 90 मिनट्स भनेको छ हाम्रो डेस्टिनेसनमा पुग्नलाई। सो अब हामी हिँड्न सुरु गरिसक्यौँ। भिडियो अझै आउँछ, हेर्दै गर्नु होला। ओ my God, यहाँ हिउँ पग्लेर बाफ बनेर बादल बन्न लागिरहेको छ। यस्तो छ हिमालको हालत होइन, यस्तो हुँदो रहेछ। यस्तो बादलहरू देख्ने भएर बादल डाँडा राखेको होला सायद नाम है। अघि लन्च चाहिँ भेज खाएको थियौँ हामीले, 700 पर प्लेट रहेछ। यो अपडेट गरेको थिएन, त्यही भएर अपडेट गरेको। हिमाल त झन् झन् नजिक देखिरहेको छ। ल लुक, अमेजिङ। यो चाहिँ हाई क्याम्प, मार्दीको हाई क्याम्प रहेछ। This is मार्दीको high camp. Finally we reach होइन। अब यहाँबाट हामीले होटल बुक गरेको छैन। सो मैले गुगल टप रेटेड भनेर गुगल म्यापमा सर्च गर्दाखेरि चाहिँ एउटा होटल देखाएको छ। म त्यो होटल खोज्दै हिँडिरहेको छु। अब त्यो होटल पाएपछि हेर्छु म के हुन्छ, अपडेट गरिरहेको छु। फाइनली हामीले होटल मार्दी पिक बुक गरेको छौँ आजको लागि होइन। अनि हाम्रो रुम चाहिँ यहाँ छ, देखाउँछु म, रुम टुर गराउँछु। यो चाहिँ टिकटकमा भाइरल भएको होटल। ल, यो चाहिँ हाम्रो रुम। अनि यहाँबाट चाहिँ यस्तो मिठो भ्यू आउँछ है। आमामामा, सक्छ त अब। यहाँ चाहिँ यस्तो लेखेको हुन्छ है त। ए मासु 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 खोइ भनेको त मासु आउने, मासु आयो मासु। आमामा, ल ल, आजको मारुतिको डिनर, त्यसपछि सुतिन्छ मस्त।